हार्दिक स्वागत छ। तपाईँहरूमा एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छु र यति बेला कोरोना भाइरसको कारण विश्व एउटा तरङ्गित बनिरहेको अवस्थामा नेपालमा पनि यसको त्रास निकै नै फैलिएर गएको छ। यद्यपि यसै बिचमा कलङ्कीका एक समाजसेवी अनि बुद्धिजीवी अनि राजनीतिज्ञले चाहिँ नि 3 महिनाका लागि घर भाडा फ्री गर्ने भन्ने समाचारहरू सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यति बेला हामीसँग हरिशरण लामिछानेका हरिहर लामिछानेका परिवार चाहिँ मिडियामा हुनुहुन्छ।
हरि
उहाँसँग विशेष कुराकानी गर्दैछु। सबैजनालाई म स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँहरूलाई पनि, मिडियाकर्मी साथीहरूलाई धन्यवाद।
जस्तो तपाईँले 3 महिनाको लागि घर भाडा फ्री गरिदिएको छु, गरिदिँदैछु भनेर भन्नुभएको छ, यो खास यसको बारेमा प्रकाश पारिदिनुहोस् न आम दर्शकहरूलाई।
हस्, धन्यवाद। यहाँ हामीले यो घर भाडा फ्रीको सन्दर्भमा अब सबैलाई थाहा नै छ, अहिले विश्वव्यापी रूपमा मानवीय सङ्कट आएको छ, एउटा जीवाणुले संसारलाई चाहिँ पिरोलिरहेको छ, हजारौँ मान्छेको मृत्यु भइसकेको छ, लाखौँ मान्छे उपचारमा हुनुहुन्छ र नेपाल मात्रै त्यस्तो भाग्यमानी देश हो आजका दिनसम्म घोषित रूपमा कोरोना भाइरसबाट कोही पनि प्रभावित हुनुहुन्न। तर त्यसको प्रभाव विश्वव्यापी रूपमा चाहे आर्थिक कारणले होस्, चाहे मानवीय कारणले होस्, चाहे जुनसुकै हिसाबले पनि वातावरण हिसाबले नेपालमा पनि नपरेको होइन, परेको छ र मुलुक आर्थिक मन्दीमा धकेलिसकेको छ र जनताको जनजीविकाको सवाल अति संवेदनशील भएर गएको छ। र यो बेलामा मैले पूर्ण रूपमा भाडामा मेरो घरमा 4वटा कोठा मैले भाडामा दिएको छु, 2 परिवार बस्नुहुन्छ। उहाँहरूलाई मैले यति घोषणा गर्दाखेरि उहाँहरूको चाहिँ नि एउटा जीवन जिउने आफ्नो लाइफ स्टाइलमा थोरै भए पनि सहयोग पुग्छ भन्ने नाताले हेतुले हामीले घर परिवार सल्लाह गरेर यो निर्णय गरेका हौँ। तर म आज अचम्मित छु र खुसी पनि लागिरहेछ, गर्व पनि लागिरहेछ, खास गरेर मिडियाप्रति। उहाँहरूले मलाई यो चाहिँ नि एक किसिमको चर्चाको शिखरमा पुर्याइदिनु भएको छ। तर म यो चर्चाको शिखरमा आउनका लागि मैले यो निर्णय गरेको थिइनँ। म भाइरल हुन पनि चाहन्न, यो मेरो मानवीय स्वभाव हो, बचपनदेखिको मेरो चाहना हो। हाम्रो परिवार मेरो बुवाको पालादेखि नै हामी अरूलाई सहयोग गर्ने, दुःख कष्ट परेको बेला अरूलाई खाना लाउनेदेखि लिएर बस्नेसम्मको आवासका कुराहरू हामीले पहिला भूकम्पको बेलामा पनि यस्तै उदाहरणीय काम गरेर देखाएका थियौँ र अहिले भूकम्पको भन्दा नि महामारी फैलेको अवस्थामा यो सहयोग गर्नु अति जरुरी हुन्छ, सान्दर्भिक हुन्छ भनेर मैले फेसबुकमा स्ट्याटस हालेको थिएँ। त्यसैलाई आम जनताले रुचाउनु भयो र चाहिँ नि यसलाई भाइरल बनाइदिनु भयो। मेरो चाहना त्यसरी प्रकट भएको हो।
हजुर, जस्तो कतिपय चाहिँ महानुभावहरूले क्वारेन्टाइन बनाउनको लागि घरदेखि लिएर होटलहरू सरकारलाई दिने भनेर घोषणा गरिसक्नु भएको छ र तपाईँले चाहिँ नि घर भाडा नै फ्री गर्दै गर्दा घरमा बस्ने चाहिँ जुन पाहुना घरमा बस्ने घर भाडावालाहरूलाई घर भाडा फ्री गर्दै गर्दाखेरि कतै भाइरल हुनलाई चाहिँ नि यस्तो हरिशरणले यस्तो गर्नुभयो कि भन्ने कतै समाचारहरू त्यो प्रतिक्रियाहरू पनि आएको थियो नि, यो चाहिँ के भन्नुहुन्छ यो बारेमा?
होइन, अब हेर्नुहोस्, यो समाजमा मान्छेको दुईवटा दृष्टिकोण हो, एउटा सकारात्मक एउटा नकारात्मक। सकारात्मक कामहरू भइरहँदा पनि नकारात्मक दृष्टिकोणहरू पनि प्रकट हुन्छन्। म नकारात्मक दृष्टिकोण प्रकट गर्ने ती सुझाव दिने र कमेन्ट गर्ने साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। नकारात्मक कमेन्टले पनि मान्छेलाई सकारात्मक बनाउन सिकाउँछ। अझै पनि ममा केही कमी कमजोरी छ कि भनेर मैले आफैले आफैलाई फर्केर हेर्नुपर्छ। त्यसकारण म त्यो विषयमा धेरै उहाँहरूलाई अन्यथा भन्न चाहन्न। सकारात्मक धेरै भइरहँदा पनि मान्छेहरू उत्तेजित, मतलब चाहिँ नि बेसी उत्साही हुनसक्छ। नकारात्मकले मान्छेलाई ब्रेक लगाउने काम गर्छ, नियन्त्रण गर्ने काम गर्छ। मलाई त्यो गरेको छ। तर म आफूले मेरो विवेक, मेरो मनबाट, मेरो परिवारको आत्मनिर्णयले गरेको काम हुनाले मलाई यसमा गर्व छ।
जस्तो धेरै जनताहरूले चाहिँ काठमाडौँ छोडिसकेको अवस्था छ, लाखौँ जनताहरूले होइन, कतिपय छोड्ने अवस्थामा हुनुहुन्छ होला। भोलिदेखि तपाईँको लकडाउन हुँदैछ देशैभरि होइन, सबैतिर, कतै उहाँहरू पनि छोडेर जाने हिसाबले पो तपाईँले यो खालको घोषणा गर्नुभयो कि?
होइन, मैले त्यो अप्सनको विषयमा नि उहाँहरूलाई सोधेको थिएँ, अब तपाईँहरू जाने कि बस्ने भनेर सोद्धाखेरि हामी त कहाँ जानु र, अब गाउँमा चाहिँ भूकम्पले भत्केका घर पनि बनाउन सकिएको छैन र खेतबारीलाई पनि खनजोत गरिएको छैन, त्यहाँ गएर पनि कसैसँग सापटी लिएरै किनेरै खानुपर्ने अवस्था छ। यहीँ नै सुरक्षित बस्ने, यहीँ क्वारेन्टाइनमा बस्ने, यहाँ हामी एउटै परिवार भएर बसेका छौँ, हामी सँगै बस्ने, सँगै मिल्ने, खाने, जे जे पर्छ त्यो हामी बेहोर्ने भन्नुभयो। त्यसपछि ल म घोषणा गर्छु भनेर मैले घोषणा गरेँ।
जस्तो अब पछिल्लो समय अफवाह फैलिया हो या चाहिँ वास्तविकता हो, सरकारले विभिन्न खालका सूचनाहरू लुकायो भनेर सामाजिक सञ्जालतिर पनि भनिएको छ, के भन्नुहुन्छ यो विषयवस्तुमा? जस्तो फेसबुकतिर सानो एउटा चाहिँ मेसेजहरू आउने गरेको छ, चाहिँ नर्विक हस्पिटलमा चाहिँ यतिजना बिरामी भए चाहिँ लगायत अन्य चाहिँ शिक्षण अस्पतालमा यतिजनाको मृत्यु नै भइसक्यो भन्ने खालको कुराहरू आयो, जसको अहिले छानबिन सरकारले पनि गरिरहेको होला।
अब कोरोनाको साँच्चीकै नेपालमा प्रकोपै देखा परे हो कि यो अहिले जति त्रास छ यति नहुँदा पनि यो त्रास मात्र फैलिया हो, भ्रम मात्र सिर्जना भयो?
हो, यो हामी असाध्यै भाग्यमानी र यो गौरवशाली देशमा, यो महान देशमा हामी जन्मेका रहेछौँ, हिमालयको देशमा जन्मेका रहेछौँ। नेपाल साँच्चै नै स्वर्ग रहेछ र यहाँ अहिलेसम्म कोरोनाको प्रभाव छैन। मैले पनि हिजो मेरो आफन्तले फोन गर्नुभयो, 13 वर्षको बच्चालाई नर्विकमा राखेर यो भाइरसले चाहिँ आक्रमण गरिसकेको छ, भेन्टिलेटरमा राखेर उपचार गरेको छ भन्ने बित्तिकै म मास्क लगाएर तुरुन्तै नर्विक गएँ। नर्विकमा गएर मैले त्यहाँ सम्बन्धित डक्टरसँग कुरा गर्दा होइन, उहाँलाई चाहिँ निमोनिया हो, लामो समयदेखिको निमोनियाको उपचार भएको छ, भाइरसको कुनै रिपोर्ट छैन, त्यो कुरामा यो भ्रम हो, तपाईँ पछि नलाग्नुहोस् भन्नुभयो। म क्लियर भएँ। त्यस पछाडि टेकुको आज बिहान एउटा सानो भाइले चाहिँ यो युट्युबमा हालेको छ र त्यो पनि मलाई लाग्छ सरकारले लुकाउनु पर्ने कारण केही पनि छैन। सरकार भनेको नेपाली जनताको, नेपालको अभिभावक हो र अभिभावकले कहिले पनि यस्तो भाइरस आइसकेर आक्रमण भइसकेपछि, सङ्क्रमण भइसकेपछि लुकाउनु पर्ने कुनै कारण छैन। अमेरिकाको राष्ट्रपति, त्यत्रो शक्तिशाली देशको राष्ट्रपति डोनाल्ड ट्रम्पले नै अहिले त्यसरी चाहिँ नि लाइभ भिडियो गरेर चाहिँ नि सेवामा उत्रिराखेको अवस्थामा नेपाल सरकारले त्यो लुकाएर के नै पाउनु छ र? यो लुकाउने विषय पनि होइन। यसलाई प्रचार गर्ने, यसलाई जनतालाई सचेतनता अपनाउन लगाउने, यसलाई चाहिँ नि कसरी जोगिन सक्ने भन्ने कुरामा चाहिँ नि सरकारले अभिप्रेरित गर्ने हो। लुकाउने काम गर्यो जस्तो मलाई लाग्दैन। सरकार अभिभावक हो, अभिभावकले आफ्नो जनताको, आफ्नो परिवारको, आफ्नो चाहिँ देश र जनताप्रति उत्तरदायित्व हुन्छ नै भन्ने म विश्वस्त छु।
जस्तो जुन सङ्कट परिरहेको बेलामा तपाईँ र तपाईँको परिवारले यो उदाहरणीय काम गर्नुभएको छ। आम दर्शक श्रोताहरू, आम जनताहरू त्रासमा रहेका छन्, त्रासमा बाँचिरहेका छन् र सरकारले नै 25 जनादेखि माथि भेला नहुने, त्यसपछि घर बाहिर ननिस्किने विभिन्न खालका कुराहरू गरिरहेको अवस्थामा जति पनि त्रसित नेपाली जनताहरूलाई तपाईँको सन्देश के जान्छ?
म जनताहरूलाई त्रसित नहुन भन्छु, सर्वप्रथम सचेत हुन भन्छु। सबैले यो जीवाणु बेसी चाहिँ नि हात र मुखबाट होइन, हातमा सङ्क्रमण, हातमा जीवाणुहरू छिटो हात मिलाउँदा होस् वा कुनै पनि सामानहरू बाहिरको चिजवस्तु छुँदाखेरि त्यसले चाहिँ नि हातमा टाँसिन्छ र हामीले त्यो हात मुखमा लैसकेपछि मुखबाट चाहिँ नि फोक्सोमा जान्छ र त्यो सङ्क्रमणले दुःख दिन्छ र मान्छेको मृत्यु हुन्छ। त्यसकारण हामीले साबुन पानीले हात धुने, मास्क लगाउने, नयाँ मान्छेसँग भेट हुँदा हात नमिलाउने, धेरै मान्छे बसेको ठाउँमा नजिक श्वास प्रश्वास गरेर नबस्ने, बोल्दाखेरि ख्याल गर्ने, आफैले लगाएका लुगाहरू पनि धोइरहने, चेन्ज गर्ने, घरमा पनि डिटोल पानीहरू जे जे छ आफूसँग सेनिटाइजरहरू त्यो युज गर्ने र सफा सुग्घर राखेर घरलाई चाहिँ बाहिरको चाहिँ जीवाणुहरूबाट चाहिँ मुक्त रहनका लागि सचेत हुने, यी प्रारम्भिक कुराहरू गऱ्यौँ भने कम्तीमा नि भाइरसले आक्रमण गर्दैन। लागिहाल्यो भने पनि सरकार छ, सरकारले फ्रीमा उपचार गर्छु भनेको छ। हामी त्यसतर्फ सबै सचेत भएर लाग्नुपर्छ। यो बेलामा निराशा, मान्छेलाई अत्याउने, मान्छेलाई चाहिँ नि होच्याउने, सरकारलाई गिज्याउने, यो बेला त सरकार, जनता, प्रतिपक्षी, राजनीतिक दलहरू सबै एकजुट भएर यो भाइरस विरुद्ध लड्ने अहिलेको बेला हो। यो बेला कुनै राजनीति गर्नु छैन, यो बेलामा कसैले कसैप्रति नकारात्मक टिप्पणी गर्नु छैन, एक अर्कालाई सहयोग गर्ने भावना विकास हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, पक्कै पनि तपाईँ लगायत हजुरको परिवारले यत्रो उदाहरणीय काम गर्दै गर्दाखेरि बजारमा चाहिँ नि कृत्रिम अभावहरू सृजना भएका छन्। मास्कदेखि लिएर सेनिटाइजरदेखि लिएर पेट्रोलदेखि लिएर खाद्यान्नहरूको अभाव हुन थालिरहेको अवस्था छ। यस्तो यो हल्लाको बिचमा विभिन्न कुराहरू भइरहेको छ होइन, अघि पनि तपाईँले भनिसक्नु भएको छ। के भन्नुहुन्छ सरकारलाई तपाईँको अपिल के छ र आम दर्शक श्रोताहरूलाई, त्यसपछि व्यवसायीहरूलाई के भन्नुहुन्छ?
म सर्वप्रथम घरधनीहरूलाई सबैले मैले जस्तै घोषणा गरिदिउन् भनेर म आह्वान गर्न त सक्दिनँ, किनभने सबै घरधनीहरूले अरू घरबाट बाहेक अरू एक्स्ट्रा कमाइ पनि छ भने त्यो कमाइको आधारमा घर चलाएका हुन्छन् र घरबाट छुट दिन सकिएला, तर घरकै भाडामै आश्रितहरूले 3-3 महिना 6-6 महिनाको भाडा दिन सक्दैन। नसक्नेहरूलाई यो करबलको विषय होइन, तर सक्नेहरूले ती आम्दानी कम भएका, अब सानो एउटा जागिर खाएर अल्झिरहेका र आफ्नो परिवार आफ्नो घरमा आएर बसेपछि त्यो परिवारको सदस्यको रूपमा लिएर उहाँहरूलाई माया गरेर बरु खाद्यान्न नै छैन भने खाद्यान्न पनि सहयोग गरेर उहाँहरूलाई अरू चाहिँ लत्ता कपडाको नि सहयोग गरेर मास्कहरू सेनिटाइजरहरू सहयोग गरेर सबैले आफ्ना घरमा बस्नेहरूलाई परिवार सम्झेर सहयोग गर्नुहोस् भन्ने म प्रेरणा मिलोस् उहाँहरूलाई भन्ने कामना गर्न चाहन्छु। र सरकारसँग मेरो आफ्नो गुनासो के छ भने सरकारको बजार अनुगमन फितलो मैले पाएको छु। जति मिडियामा प्रचारबाजी भएको छ तर प्रचारबाजी भइरहेछ, हामीले फिल्डमा त्यो खालको चाहिँ अनुभूति गर्न पाएको छैन। जस्तो हिजो मात्रै एउटा चाहिँ नि मास्क चाहिँ नि हामीले खरिद गरेर ल्यायौँ, त्यो मास्कको मुस्किलले तपाईँको बजारमा चाहिँ त्यो मास्कको मुस्किलले यो 10-15 रुपियाँमा पाउँछ यो मास्क।
50 रुपियाँ चाहिँ एउटा औषधि एउटा मेडिकल पसलमा चाहिँ यसको 50 रुपियाँ लिएको छ। यो निर्माण गर्दाखेरि म्याक्सिमम् 15 देखि 20 पर्दैन। यसलाई चाहिँ 50 रुपियाँ, 60 रुपियाँ, 150 रुपियाँ पनि सम्म लिएको भन्ने गुनासो आएको छ। अब सरकारले यसलाई कडा कदम नचाल्ने हो भने जनस्तरबाट यस्तै विद्रोहहरू निस्कन्छ र त्यो विद्रोहको नेतृत्व पनि मै गर्छु मेरो एरियामा, र यो पनि एउटा म प्रेरणा दिन चाहन्छु। र त्यस्ता कालाबजारी गर्ने र यस्तो बेला जनतालाई ठग्नेहरूलाई कालो मुसो लाएर सडकमा चाहिँ घुमाउनुपर्छ भन्ने म सन्देश दिन चाहन्छु।
जस्तो तपाईँ राजनीतिज्ञ पनि हुनुहुन्छ, जसरी पछिल्लो समय सरकारले 25 जनाभन्दा बढी सार्वजनिक ठाउँमा भेला नहुनु भनेर निर्देशन दिइसकेको अवस्था छ र यो प्रभावकारी रूपमा लागू भएको देखिँदैन, यो बारेमा चाहिँ हजुरको राय के छ?
हो, मैले अघि पनि भने सरकारले निर्णय गर्छ तर कार्यान्वयन फितलो भएको छ। मेरो गुनासो छ, यो आम पब्लिकको पनि गुनासो यही हो। अहिले पनि ठुल्ठुला भेलाहरू, ठुल्ठुला बैठकहरू, सयौँजनाको सङ्ख्यामा पार्टीहरू अहिले पनि भित्री रूपमा चलिरहेका छन्। पार्टी प्यालेसहरूको अनुगमन गर्नु पर्यो, रेस्टुरेन्टहरूको अनुगमन गर्नु, होटलहरूको अनुगमन गर्नु पर्यो, सडकमा आउनु पर्यो। सरकार छ भन्ने फिलिङ्स, जसरी बसन्त नेम्वाङले सडक पिच गर्नका लागि सडकमा आएर रातिसम्म उत्रेर चाहिँ काम गर्नुहुन्छ, त्यसै गरी अन्य मन्त्रीज्यूहरूले, खास गरेर म हाम्रो स्वास्थ्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। उहाँ नीति पोलिसीहरू बनाइरहनु भएको छ, लागिरहनु भएको छ कसरी जनताको सेवा गर्ने भनेर। तर अझै पनि एउटा ठुलो स्वास्थ्य टोली लिएर जनताको साथ लिएर सडकमा आउनु पर्यो। सारा जनताले साथ दिन्छन्। खास गरेर बेसी भिडभाड हुने ठाउँ, बजार, त्यस्तो ठाउँमा चाहिँ नि सरकारका मन्त्री, सचिव, कर्मचारीहरू सबै आउनु पर्यो। जनताले साथ दिन्छन्। जनता, यो नेपाली जनता हरेक सङ्कटमा एक छन् भन्ने सन्देश पहिला पनि दिएका छन्। मतलब सङ्कट के अरे यो नाकाबन्दी लगाएको बेलामा। त्यसैले राष्ट्र र राष्ट्रियताप्रति माया हुने नेता, मन्त्री, कार्यकर्ता, जनता, आम सबै समाजसेवीहरू यो बेलामा सडकमा उत्रेर चाहिँ नि यो कोरोना विरुद्ध लड्न सबै लाग्नुपर्छ भन्ने म प्रेरणा दिन चाहन्छु।
जस्तो पछिल्लो समय कोरोनाको प्रकोप विश्वभरि फैलिँदै गर्दाखेरि नेपालमा अलिकति यसको तम तयारी, यसको सजगता, तदारुकता सरकारले अलिकति चाहिँ पछिल्लो समय चाहिँ मजबुत रूपमा देखाएको छ, तर ढिला भयो भनेर गुनासोहरू जनताले गरिराख्नु भएको छ नि। अच्छा, स्वास्थ्य मन्त्री आफै विवादित भइराख्नु भएको छ, उहाँहरूका कतिपय अभिव्यक्तिहरू लज्जास्पद पनि छन्।
होइन, अब यस्तो खालको प्र्याक्टिस पहिलोपटक अब भइरहेछ संसारमै। खास गरेर नेपाल सरकारले गर्दै नगरेको होइन। चाइनाबाट त्यत्रो 173 जना विद्यार्थीलाई ल्याएर, वुहानबाट ल्याएर क्वारेन्टाइनमा राखेर सकुशल स्वास्थ्य परीक्षण गरेर राम्रोसँग राख्यो, राम्रोसँग उपचार गर्यो, खाना बस्नदेखि लिएर साह्रै राम्रो टेक केयर गर्यो, हामी खुसी छौँ भनेर भावविह्वल हुँदै परिवारहरू रोए, हामीले हेऱ्यौँ। अब गर्दै नगरेको होइन, जहाज पठाएर ल्याएको छ।
तर उच्च जति संवेदनशील तरिकाले सरकारले लिनुपर्ने, उच्च सतर्कता अपनाउनु पर्ने त्यो भएन कि, जसको कारणले गर्दाखेरि अहिलेसम्म सीमाहरू लकडाउन भएको छैन, जसको कारणले कोरोना भित्रिसक्यो कि भन्ने खालका आम आशंकाहरू छ जनताको।
हो, सरकारले तयारी गरेको र अब यो चाहिँ नि अब योजना बनाइरहेको भन्ने कुरा त अब मिडियामा आइरहेको छ, उहाँहरू लागि पनि रहनु भयो होला। अब साधन स्रोतले भ्याएसम्म जनतालाई फिल हुने गरी, होइन, जनतालाई अनुभूति हुने गरी उहाँहरूले चाहिँ नि यो काम अझ छिटो प्रभावकारी ढङ्गले गर्नु पर्यो। अब भारतमा हिजो 200 चान्चुनको 248 थियो हिजो रातिसम्म, आज 500को हाराहारीमा बिरामीहरू फैलिसकेको छ। उत्तर प्रदेशदेखिको लखनऊसम्म, गोरखपुरसम्म बिरामीहरू देखिसकेको छ। अब नेपालको सिमानासम्म बिरामीहरू देखिसकेका हुनाले अति छिटो जो भारतीय सीमाहरूमा चाहिँ चेक जाँचहरू, मतलब त्यहाँ चाहिँ नि मानवीय त्यो आवतजावतलाई बन्द गराउने र जनतालाई लकडाउन गर्ने र जनतालाई घरमा बस्दाखेरि लकडाउन गरेर बसिसकेपछि खाने खाद्य सामग्री, पानी, औषधि मूल्य सबैको जोहो गर्ने चाहिँ सरकारको दायित्व हो। त्यो सरकारले गर्नुपर्छ। यस्तो बेलामा सरकारले आफ्नो ढुकुटी खोल्नुपर्छ र जनताका लागि ती राहतका प्याकेजहरू तत्काल चाहिँ नि घोषणा गर्नुपर्छ र लिएर आउनुपर्छ भन्ने मेरो माग जोरदार रूपमा छ।
जस्तो यो अहिले जुन यो विपत्तिको अवस्थामा जस्तो तपाईँहरूको परिवारले तपाईँहरूले उदाहरणीय काम गर्नुभएको छ, म्यामलाई म सोध्न चाहन्छु कि के भन्नुहुन्छ आम दर्शक श्रोताहरूलाई, जसको एकदम धेरै प्रशंसा तारिफ सामाजिक सञ्जालभरि छ तपाईँहरूको उदाहरणीय कामको।
यस्तो हो, अब हामीले के सक्यौँ भन्दा त्यही गऱ्यौँ होइन। हामीसँग रुममा बस्नेहरू हुनुहुन्थ्यो, उहाँहरूलाई गाह्रो होला साँघुरो होला भन्ने हिसाबले हामीले फ्री गऱ्यौँ। तर जसले यही रुम नै फ्री गर्नुपर्छ, उ गर्नुपर्ने छ, जे जस्तो सकिन्छ, जस्तो तपाईँहरूले आफूले हेल्प गर्न सकिन्छ, हामी सबैजना मिलेर गरौँ। अहिले बेला अहिले नै हो के गर्ने, सधैँ गरिराख्नु पर्दैन। हामीले उनीहरूलाई जिन्दगीभर फ्री राख्ने होइन।
तपाईँ आज कोरोनाका कारण राजधानी छाड्दैमा सुरक्षित भइन्छ भन्ने खालको मानसिकताहरू छन् जनताहरूमा, यो चाहिँ कतिको उचित हो?
होइन, यस्तो छ, जनताहरू बाध्य छन्। जस्तो काठमाडौँमा आएर तपाईँको 8-10 हजारमा जागिर खाएर विद्यार्थी जीवन बिताइरहेका ती घरमा बस्ने, ती भाडामा बस्ने भाइ बहिनीहरू, जनताहरू अब काम केही दिनमै अफिसहरू सबै बन्द हुन्छ, लकडाउन गरिदिइसकेपछि, जनता कर्फ्यू जारी गरिसकेपछि अब यहाँ काठमाडौँमा बसेर खान सक्ने बस्न सक्ने अवस्था रहन्न। यहाँभन्दा कोरोनाको प्रभाव, भाइरसको प्रभाव गाउँमा कमै हुन्छ, त्यो पक्कै हो। किनभने नयाँ मान्छेलाई चेक जाँच गराउने, उसलाई चाहिँ नि एक किसिमको सुरक्षित ठाउँमा राख्ने, तिमी हामीहरू नजिक नआऊ, गाउँमा भाइरसको कुनै सङ्क्रमण छैन, तिमीले नि सहयोग गर, तिमी पनि यसबाट बच भन्दाखेरि गाउँमा चाहिँ सुरक्षाको यो भाइरसको चाहिँ आक्रमणको चाहिँ नि सङ्क्रमणको चाहिँ नि धेरै सुरक्षा यहाँभन्दा गाउँमा पक्कै हो। त्यस कारण जानुभएको छ। म जानेहरूलाई स्वस्थ रहन, सचेत रहन म आह्वान गर्छु।
हस्, धन्यवाद सबैजनालाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।